नेपालको कथा इतिहास, संस्कृति र प्राकृतिक सौन्दर्यले भरिएको छ। यहाँ नेपालको संक्षिप्त कथा प्रस्तुत छ। प्राचीन इतिहास र संस्कृति। नेपालको इतिहास हजारौं वर्ष पुरानो छ। यो दक्षिण एसियाको सबैभन्दा पुरानो सभ्यताहरूको घर हो। विशेष गरी काठमाडौँ उपत्यका यसको समृद्ध सांस्कृतिक सम्पदाका लागि प्रख्यात छ, जहाँ नवपाषाण युगदेखि नै बसोबासको प्रमाण भेटिएको छ। लिच्छवी काल ई.पू. 400 देखि 750 ई.पू. नेपालमा अभिलेखित इतिहासको सुरुवात हो, जुन कला, वास्तुकला र संस्कृतिको विकासले चिनिन्छ। मध्यकालीन काल 12औंदेखि 18औं शताब्दीमा मल्ल वंशको शासनकालले नेपालमा सांस्कृतिक, वास्तुकला र साहित्यको विकास गर्यो। यो समयमा काठमाडौँ, पाटन र भक्तपुर जस्ता सहरहरूमा प्रशस्त मन्दिरहरू, दरबारहरू र सार्वजनिक स्थलहरू निर्माण गरियो। आधुनिक नेपाल। गोर्खा राजा पृथ्वीनारायण शाहले 18औं शताब्दीमा विभिन्न साना राज्यहरूलाई एकत्रित गर्दै आधुनिक नेपालको स्थापना गरे। 1951मा राणा शासनको अन्त्यसँगै नेपालमा प्रजातन्त्रको स्थापना भयो। 2008मा नेपाललाई गणतन्त्र घोषणा गरियो र त्यसपछि देशले लोकतान्त्रिक प्रणाली अपनायो। प्राकृतिक सौन्दर्य र पर्यटन। नेपाल हिमालय पर्वत श्रृङ्खलाको घर हो, जसमा संसारको सर्वोच्च शिखर सगरमाथा एभरेस्ट पनि पर्छ। यहाँका राष्ट्रिय निकुञ्जहरू जस्तै चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज पर्यटकीय आकर्षण हुन्। नेपाल धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ, जहाँ लुम्बिनी गौतम बुद्धको जन्मस्थान हो। विविधता र संस्कृति। नेपालमा विभिन्न जाति, भाषा र धर्मका मानिसहरू बसोबास गर्छन्। यहाँको कला, सङ्गीत, नृत्य र चाडपर्वहरूले नेपाली समाजलाई विविधतायुक्त बनाएको छ। नेपालको कथा उसको इतिहास, संस्कृति र प्राकृतिक सौन्दर्यमा आधारित छ, जसले यसलाई एक अनौठो र अद्वितीय देश बनाएको छ।